यदि तपाईँ फेसबुकमा गएर फेसबुक पेज प्रोफाइलको वा फेसबुक प्रोफाइलको कभर फोटो डिलिट गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। जस्तै हेर्नु, म फेसबुक ओपन गरेर देखाउँछु। हेर्नु, ओपन गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल, यो ब्याक साइड, त्यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ सुपरम्यानको, यसलाई नै फेसबुक पेज प्रोफाइलको कभर फोटो वा फेसबुक प्रोफाइलको कभर फोटो भन्छ। यो तपाईँ डिलिट गर्न चाहनुहुन्छ, कुनै पनि फोटो राख्न चाहनुहुन्न भने तपाईँ गर्न सक्नुहुन्छ र चेन्ज पनि गर्न सक्नुहुनेछ। हेर्नु र त कसरी गर्ने हेर्नु, म बताउन गइरहेको छु। अब म हटाएर देखाउँछु। हेर्नु, यो डिलिट गरेर देखाउँछु। ल त हेर्नु, म हटाइसकेको छु। हेर्नु, एड अ कभर फोटो लेखेको छ। यसरी तपाईँ पनि हटाउन सक्नुहुनेछ।
ल त अब म यसमा फोटो एड गरेर फेसबुकबाट बाहिर गएर कसरी डिलिट गर्ने, कसरी हटाउने म बताउन गइरहेछु।
म ब्याक जान्छु। अब यहाँ देख्न सक्नुहुन्छ म फोटो राखिसकेको छु, सेभ गरिसकेको छु। हेर्नु, कभर फोटो माथि सुपरम्यानको। अब यो डिलिट कसरी गर्ने अब म देखाउन गइरहेको छु। ब्याक गएर हेर्नु, ब्याक आएँ। अब म फेसबुक ओपन गर्छु अनि देखाउँछु कसरी डिलिट गर्ने। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल तपाईँ हेर्नु, यहाँ देख्न सक्नुहुनेछ फेसबुक म ओपन गर्छु। हेर्नु, त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ क्रिएट स्टोरी लेखेको छ, क्रिएट रिल लेखेको छ र यहाँ रिलहरू छन्। हेर्नु, यी रिलहरू छन्। अब यहाँबाट तपाईँ फोटो भिडियोहरू स्क्रोल गरेर हेर्न सक्नुहुनेछ यसरी। अब
हेर्नु, तल विभिन्न फोटोहरू छन्,
तीमध्ये माथि विभिन्न अप्सनहरू छन् प्रोफाइल देखा पर्छ।
र बायाँ साइड
मेरो प्रोफाइल यहाँ देखिरहेछ। हेर्नु, यसमा क्लिक गर्ने आफ्नो प्रोफाइलमा। हेर्नु, म क्लिक गर्छु। यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि यो सुपरम्यानको फोटो छ। अब डिलिट गर्नको लागि यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल तिनवटा अप्सनहरू आउँछ। अब सी कभर फोटोमा क्लिक गर्ने। हेर्नु, म गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि विभिन्न अप्सनहरू छन्, तीमध्ये यो दायाँ साइड तिनवटा डट छ,
त्यसमा एकचोटि क्लिक गर्दै हेर्नु म गर्छु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ डिलिट फोटो लेखेको छ। डिलिट गर्न डिलिट फोटोमा क्लिक गर्ने। हेर्नु, म गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ डिलिट लेखेको छ र क्यान्सल लेखेको छ। डिलिट गर्न डिलिटमा क्लिक गर्ने, यदि डिलिट गर्न चाहनुहुन्न भने क्यान्सलमा क्लिक गर्ने। ल त हेर्नु, म डिलिट गर्छु। डिलिटमा क्लिक गर्छु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब एकछिनमै डिलिट हुन्छ।
अब डिलिट भइहाल्छ। हेर्नु डिलिट भइसकेको छ। एड अ कभर फोटो लेखाइसकेको छ। यसरी तपाईँ पनि डिलिट गर्न सक्नुहुनेछ। ल त अब अर्को फोटो राख्न यसमा क्लिक गर्ने र यहाँ एड कभर लेखेको छ, यो सबैमा क्लिक गर्न सक्नुहुनेछ।
क्यामेरा छ वा
एकचोटि हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब ग्यालरीबाट राख्न अपलोड फोटोमा क्लिक गर्ने।
तल हेर्नु,
फेसबुकमा फोटोहरू अपलोड गर्नुभएछ ती राख्न चाहनुहुन्छ भने, तीमध्ये कुनै राख्न चाहनुहुन्छ भने चुज कभर फोटोमा क्लिक गर्ने र राख्ने। हेर्नु, म ग्यालरीबाट राख्छु।
अपलोड फोटोमा क्लिक गरेर अब क्लिक गरेपछि अब ग्यालरी ओपन हुन्छ।
अब यहाँबाट तपाईँ राख्न सक्नुहुनेछ जुन पनि फोटो। ल त हेर्नु, म सुपरम्यानको राख्छु। यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब सेभमा क्लिक गर्ने माथि यो दायाँ साइड एसएभी लेखेको छ। हेर्नु, क्लिक गर्छु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल
हेर्नु, तल लेखाइसकेको छ अपलोडिङ your cover photo. अब एकछिनमै अपलोड भइहाल्छ, एकछिनमै सेभ भइहाल्छ। हेर्नु माथि सेभ भइसकेछ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। ल यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।